नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज पनि फेरि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। त्यसैगरी यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ, बीचमा बस्नुभएको छ पुण्य गौतम, त्यसैगरी पुण्य गौतमको छेउमा बस्नुभएको छ लाल बहादुर शाह, त्यसैगरी अर्को छेउमा बस्नुभएको छ शान्ति साई र अर्को छेउमा बस्नुभएको छ विजय घिमिरे। सर्वप्रथम यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला पुण्य सरबाट सुरु गर्न चाहेँ। उहाँ लाल बहादुर शाह हुनुहुन्छ। लालजीको चाहिँ आफैमा स्वास्थ्य समस्या छ, खास कस्तो हुन त मोटामोटी हामीलाई थाहा भइसक्यो, भए नि कस्तो समस्या हो के हो खास थोरै केही खुलाएर भनिदिनुहोस्।
लालबहादुर शाहजी केही समयदेखि अस्वस्थ हुनुहुन्छ। खास गरी बोन म्यारोको समस्याले उहाँलाई सताएको छ र उहाँको उपचारको निम्ति, स्वास्थ्य उपचारको निम्ति दिलो ज्यानले लाग्नुहुने यहाँ बहिनी पनि हुनुहुन्छ र खास गरी घिमिरेजीले यसलाई विशेष आर्थिक, भौतिक अन्य सहयोग गर्ने एउटा चाँजोपाँजो मिलाउनु भएको छ। र यहाँलाई एउटा कुरा निवेदन गरौँ कि मानव स्वास्थ्य र मानवको जीवन रक्षा गर्नुभन्दा ठुलो धर्म केही पनि छैन।
हजुर हजुर,
उहाँ आज रोगले आक्रान्त हुँदाखेरि देश विदेशबाट जसले मद्दत गर्नुभएको छ र गर्दै हुनुहुन्छ, उहाँहरू महान हुनुहुन्छ। तपाईँ चारधाम तीर्थ जाने होइन, यहीँ तपाईँले एउटा पुण्य काम गर्न सक्नुहुन्छ। नामको विज्ञापन होइन मेरो, त्यो भनेको उहाँ जतिको महानुभावलाई तपाईँले मुठी खोलेर देश विदेशबाट सहयोग गर्नुहोस्। कृपया म भन्न चाहन्छु पुण्य गौतम दाईको तर्फबाट उहाँ भाइलाई यही सदिच्छा छ, तपाईँको स्वास्थ्य लाभ होस्, तपाईँको दीर्घायु होस् र उहाँलाई आइएमई मार्फत वा अरू माध्यमद्वारा सहयोग गरौँ र उहाँले बाँकी कुरा आफ्नो कुरा भन्नुहुनेछ। रोगले गाजिसकेपछि जस्तो सुकै मान्छेको पनि जिन्दगीमा निकै ठुलो समस्या आउँछ, सङ्कट आउँछ। यति बेला उहाँलाई हामी साथ दिन्छौँ, यही भन्न चाहन्छु।
छेउमा बस्नुभएको छ सगरमाथा आरोही पनि हुनुहुन्छ विजय घिमिरे। सर भनिदिनुहोस्, तपाईँले उहाँलाई कहिले भेट्नुभयो, कहाँ भेट्नुभयो, कसरी यहाँ हामी माझ आज ल्याउनु भयो, थोरै केही पृष्ठभूमि बताइदिनुहोस्।
सर्वप्रथम त म सबैजनालाई नमस्कार भन्न चाहन्छु म विजय घिमिरे। र जुन लालबाबु लाल उहाँ पीडित हुनुहुन्छ, शाह हुनुहुन्छ र उहाँको जुन समस्या भइसकेपछि जुन हाम्रो संस्था छ सगरमाथा आरोही विजय घिमिरे संस्था नेपाल भनेर नेपालमा विगत 4 वर्ष अगाडिदेखि यो दर्ता छ र यसबाट हामीले विभिन्न ब्लड क्यान्सर, किडनी फेल भएको र यस्तो बनमेरो रोग लागेको र विभिन्न तपाईँको चाहिँ आर्थिक कमजोर भएको व्यक्तिहरूको लागि हामीले साथ सपोर्ट गरिरहेको छौँ।
हजुर, लाल बहादुर शाह। हजुर
र त्यसो हुनाले गर्दा उहाँ पनि हामीसँग, उहाँ जुन पीडित हुनुभयो हामीसँग जोडिनुभयो। जोडिसकेपछि हामीले जुन हाम्रो शाखा झापामा पनि छ, त्यो झापामा भएको शाखाबाट उहाँहरूको लागि आर्थिक सङ्कलन हामीले गर्यौँ। आर्थिक सङ्कलन गरेर हामीले उहाँलाई विगत योभन्दा लगभग 2 महिना 3 लगभग भयो, त्यहाँ गएर उहाँलाई हामीले 1 लाख रुपियाँ हामीले सहयोग गर्यौँ र उहाँलाई एकदमै ठुलो रकम चाहिने भइसकेपछि जुन उहाँ चाहिँ एउटा चाहिँ पश्चिमी भेगबाट एउटा चाहिँ दुर्गम ठाउँबाट आउँदै गर्दाखेरि उहाँलाई एउटा घातक रोग लाग्दै गर्दाखेरि उहाँलाई ठुलो आर्थिक अवस्था एकदमै कमजोर भयो र त्यो कमजोर भइसकेपछि उहाँले उपचार गर्न पाउनु भएन र उहाँले मलाई भेट्दै गर्दाखेरि उहाँ मसँग पैसा छैन र आज गएर म हस्पिटल जान सकिरहेको छैन, मलाई यो आर्थिकको लागि तपाईँहरू सबैजनाले साथ र सपोर्ट गरिदिनु होला भनेर उहाँले भन्नुभयो। भनिसकेपछि मैले दुई चारवटा मिडियाहरू पनि राखेर त्यो 1 लाख रुपियाँ उहाँलाई दिएँ। दिइसकेपछि उहाँलाई विभिन्न देशबाट विभिन्न चाहिँ सञ्चार माध्यमबाट पनि उहाँलाई साथ र सपोर्ट भयो र भइसकेपछि उहाँ हस्पिटल जानुभयो। हस्पिटल गइसकेपछि उहाँको अहिले अपरेसन त भइसक्यो भनेर उहाँले सुनाउनु भयो। मलाई पनि एकदमै खुसी लाग्यो। हामीले गरेको र देश विदेशबाट जति पनि सहयोग गर्नुभयो उहाँहरूको साथ र सपोर्टले गर्दाखेरि उहाँको अपरेसन पनि सक्सेस भइसकेको सुन्दै गर्दाखेरि मलाई धेरै खुसी लाग्यो र म लगायत उहाँलाई सहयोग गर्ने सम्पूर्ण देश विदेशमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि खुसी हुनुभयो होला। र त्यसै गरेर आज फेरि पनि उहाँलाई ती र अझै पनि धेरै रकमहरू चाहिने भएको हुनाले गर्दाखेरि ती रकम आज काम गर्ने जुन व्यक्ति हुनुहुन्छ उहाँ नै घाइते भइसकेपछि उहाँको ती सानो छोरी र उहाँको त्यो फ्यामिली पाल्न र उहाँको उपचार गर्न पनि गाह्रो भयो भनेर जुन उहाँले भन्नुभयो भइसकेपछि र अहिले हामीले चाहिँ यही संस्थाबाट सगरमाथा आरै विजय घिमिरे नेपाल संस्था नेपालबाट केही रकमहरू हामीले थोरै लिएर आएको छौँ र हामी पनि सहयोग गर्छौँ।
हजुर, अन्तिममा कार्यक्रमको अन्तिममा हस्तान्तरण गर्न सक्नुहुन्छ।
र
हुन्छ, केही समयपछि तपाईँसँग फेरि बोल्छु। लालबहादुरजी, कति समयदेखि चाहिँ तपाईँ रोगसँग लडिरहनु भएको छ?
अहिले 1.5 वर्ष भयो ठ्याक्कै।
1.5 वर्ष भयो।
हजुर,
विवाहित अविवाहित के हुनुहुन्छ?
विवाहित हो, अहिले 2 वर्ष भयो बिहे गरेको पनि।
तपाईँको जन्मथलो?
जन्मथलो अछाम, अछाम चोरपाटी गाउँपालिका, वडा नम्बर 1।
अच्छा, हजुर। के छ तपाईँको पारिवारिक अवस्था?
पारिवारिक अवस्था त एकदमै अब नाजुकै छ भन्नुपर्छ। अब मभन्दा पहिला जेठो दाइ हुनुहुन्थ्यो, उहाँको उपचारमा पनि हाम्रो लगभग लगभग तपाईँको 15-20 लाख रुपियाँ अहिलेभन्दा 10 वर्ष अगाडि नै खर्च भइसकेको थियो। अब पारिवारिक अवस्था त अब त्यति बेला नै अब तपाईँको हाम्रो जति थियो त्यो सबै सिद्धिसकेको थियो। दाइको उपचार या त पैसा पनि रहेन, दाइ पनि रहेन। त्यति बेला चाहिँ हाम्रो सबै सम्पत्ति जति त अब त्यति बेला नै सिद्धिसकेको थियो। दाइको उपचारमा म तपाईँको त्यति बेला त्यही 17-18 वर्षकै उमेरमा नै आफू एउटा जिम्मेवारी भएर दाइको उपचारमा लागेँ र पढ्दा पढ्दै आफ्नो पढाइलाई पनि त्यतिमै स्थगित राखेर दाइको उपचारमा लागेँ। 2 वर्ष जति दाइको।
भनेपछि पढाइ पढ्दै हुनुहुन्थ्यो, दाइ बिरामी भएपछि तपाईँको पढाइ रोकियो।
म तपाईँको त्यही इन्टर सेकेन्ड इयर पढ्दै थिएँ त्यति बेला।
हजुर
त्यति बेला ठ्याक्कै दाइ बिरामी हुनु, ब्रेन क्यान्सर भएको थियो टाउकोमा।
हजुर।
त्यसको लागि तपाईँको यो नेपालको हस्पिटलहरू त धेरै धाइयो। अनि त्यहाँ गएर पछि इन्डियाको पन्जाब भन्ने ठाउँमा चाहिँ उपचार गर्दा गर्दै पछि दाइ फेरि 1 महिनाको लागि घर आउनु भएको थियो। त्यति बेला पनि दाइ बितिहाल्नुभयो।
तपाईँलाई जम्मा खर्च चाहिँ तपाईँ स्वस्थ हुनलाई होइन, पहिलेकै ठाउँमा पुग्नलाई स्वस्थ हुनलाई जम्मा खर्च चाहिँ कति, जम्मा रकम चाहिँ जम्मा जुटाउनु पर्ने चाहिँ कति, खास वास्तविक रकम अहिलेसम्म कति जुट्यो?
20 लाख अहिलेसम्म त्यही हो तपाईँको 7 लाख जति अब यताउतिबाट जुटेको थियो। अनि 7-8 लाख रुपियाँ चाहिँ 13 लाख रुपियाँ चाहिरहेको छ फेरि।
अरू 13 लाख चाहियो।
अब तपाईँको 7-8 लाख रुपियाँ अहिले ऋण निकालेर मैले भर्खरै अहिले अपरेसन भएको छ मेरो।
हजुर।
अनि तपाईँको 6 महिना चाहिँ अब डक्टरको निगरानीमा हप्ता हप्तामा तपाईँको जानुपर्ने, ओपिडीमा डक्टरलाई भेट्नुपर्ने। अनि अहिले चाहिँ मेरो अब त्यो भइरहेको छ, चेकिङ भइरहेको छ के
तपाईँलाई यो समस्या देखिसकेपछि, तपाईँले उपचार गरिसकेपछि तपाईँको जीवनशैली, खानपिन हरेक कुराहरू अलिक परिवर्तन गर्नुपर्ने रहेछ कि पहिलाकै जस्तो केही फरक नपर्ने रहेछ कि खास कस्तो रहेछ, थोरै हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् जानकारी गराउनु।
त्यस्तो। अब अहिले चाहिँ तपाईँको अब खानपिनमा सबैभन्दा खानपिनमा ध्यान दिनुपर्ने।
हजुर।
अब धेरै अब बोझहरूबाट चाहिँ मुक्त, अब एकदमै अब तपाईँको ठुल्ठुलो कामहरू नगर्नुपर्ने, हरेक कुराहरूबाट भारी भारी बोक्ने अब हरेक कुराहरू हो, त्यस्तो कुराहरू चाहिँ नगर्ने भनिरहनु भएको डक्टरले।
भारी कामहरू, वेटी कामहरू चाहिँ गर्नु मिलेन होइन?
अब तपाईँको अब एकदमै आफूलाई स्वच्छ भएर मात्रै काम गर्ने, त्यो जोखिमपूर्ण कामहरू त अब जति अब तपाईँ एकदमै म सन्चो भए पनि अब त्यस्तो कामहरू त अब गर्न नपाउने भयो म त अब त्यस्तो छ। अब पारिवारिक अवस्थाभन्दा बुवा हुनुहुन्छ, अब मम्मी, अब हाम्रो 9 जनाको परिवार छ।
हजुर।
अब 9 जना परिवारमा जिम्मेवारी भनेको मै हो अहिले, मेन भनेको मै हो अहिले।
तपाईँ
अब भाउजू होइसिन्छ एउटा, अनि भाउजूको बच्चा बच्चीहरू सबै मैले नै हेर्नुपर्ने। अब आफ्नो बच्चा बच्ची अहिले भर्खर मेरो छोरी 1 वर्षको भएको छ, अनि भाइ छ, दाइको बच्चाहरू, बुवा मम्मी लगाएर हाम्रो 9 जना परिवारलाई चाहिँ हेर्नुपर्ने मै हो। जिम्मेवारी व्यक्ति नै अहिले म हो, मेरै काँधमा छ त्यो 9 जना परिवार चाहिँ।
कस्तो, तपाईँ परिवारकै प्रमुख जिम्मेवारी व्यक्ति हुनुहुँदो रहेछ। तपाईँ आफै जिम्मेवारी व्यक्ति भइकन आफै अहिले एउटा समस्यामा हुनुहुन्छ, एउटा पीडामा जुधिरहनु भएको छ होइन? के छ, देश विदेशबाट त सहयोग आउने क्रम जारी नै होला पछिल्लो समयमा?
आउने क्रम अहिलेसम्म जारी नै छ भन्नुपर्छ।
गाउँघरतिर के छ, के भन्छन् गाउँलेहरूले?
गाउँघरतिरबाट पनि अब सहयोग सबै सम्पूर्णले अब गरिरहनु भएको छ, आफ्नो आफ्नो जत्रो सहयोग छ, जहाँबाट भयो, इन्डियाबाट भयो तपाईँको, अनि अब जहाँ जहाँ छन् आफ्नो दाइभाइहरू, आफ्नो इष्टमित्रहरू सबैले नै अब एउटा आफ्नो पसिनाका यी श्रमजीवी हातहरू एकदमै पोखेर अहिले मेरो जीवनलाई अहिले यहाँसम्म पुगाउनु भएको छ श्रमजीवी हातहरूले नै हो।
हजुर।
जहाँसम्म अब यो सरकारी निकाय भन्दा पनि आफ्नै श्रमजीवी हातहरूले नै अहिले मलाई यहाँसम्म यो अहिले स्थानमा, यो स्थानमा म अहिले बोल्न, पहिला त मलाई बोल्न पनि एकदमै गाह्रो हुन्थ्यो हरेक कुराहरू। अब अहिले जे होस् अलि अब ठिक भएको छ भनौँ।
बानी पर्यो बोल्दा बोल्दै होइन? हजुर
अब सबैको एउटा जति सङ्घ संस्थाहरू सबैले एकदमै साथ दिएर उहाँको यो पसिनाको हातहरू, जहाँ पसिना बगाएका हातहरू, एउटा श्रमजीवी हातहरूले नै अहिले म यहाँ पुगेको हो भन्नुपर्छ अहिले।
हजुर, ठिक छ। लालबहादुरजीसम्म फेरि केही समयपछि आउनेछु। लालबहादुरजीलाई चाहिँ यहाँ ल्याउनु भएको सोसियल सर्भिस समाजसेवी पनि हुनुहुन्छ शान्ति साईजी। के छ, तपाईँले चाहिँ पहिलो भेट चाहिँ कसरी भयो उहाँसँग? तपाईँहरू केही सम्बन्ध, पारिवारिक रगतको केही नाता हो या भावनाको नाता मात्रै, वा कसरी भेट भयो थोरै भनिदिनुहोस्।
हाम्रो नातै हो सर, मेरो बहिनी ज्वाइँ हो उहाँ।
हजुर।
उहाँलाई उहाँ गाउँमा एकदम गाह्रो भएर हिँड्नै नसक्ने आफन्त हजुर।
भनेपछि तपाईँ आफन्त हुनुहुन्छ उहाँको? हजुर
अनि भयो त्यहाँ गाउँमा एउटा हस्पिटल छ, त्यहाँ जाँदाखेरि सिधै काठमाडौँ रिफर गरिदिनु भयो। म यहीँ बस्छु, बच्चाहरू पढाउँछु सर।
हजुर
अनि मैले टिचिङ देखाउँदाखेरि उहाँलाई बोन म्यारोको समस्या देखियो। अनि देखिँदाखेरि उहाँ डक्टरले भन्नुभयो 20 लाख रुपियाँ जम्मा गर्नु तब भर्ना गरौँ, नत्र हुँदैन, यसको खर्च धेरै लाग्छ। अब 20 भन्यो, अब खर्च गर्दा गर्दा धेरै पर्दो रहेछ सर। अनि हामीसँग त थिएन, उहाँको एकदम आर्थिक अवस्था गाह्रो। अब अनि त्यसपछि मैले मुम्बईतिर पठाएँ, इन्डियातिर केही सहज हुन्छ कि भनेर उहाँ पठाउँदा त्यसको दोब्बरै भनिदियो। फेरि यतै आउनुभयो। यतै आउँदाखेरि यहाँ अब यसको विशेष उपचार यहाँ सिभिलमै हुँदो रहेछ सर। अनि त्यहाँ कुरा गर्दाखेरि अब यसो अब हाम्रो गाउँको यसो नेता यसो त बोलाएर हामीले अब 10 देखि 15 लाखसम्म अब त्यस्तो छ भने हामी मिलाइदिन्छु भन्ने कुरा, वातावरण मिलाइदिन्छु भन्ने कुरा भयो त्यहाँ। अनि अब औषधि किन्न 32वटा भाइलाई औषधि किन्न 10,55,000 क्यास एकैपल्ट लिएछ
हजुर।
त्यहाँ। अनि त्यसपछि औषधि अब एक डोज हाल्नलाई 28, 30, 35 हजार एकैचोटि गर्नु पर्थ्यो। लगभग मैले हिसाबै गरेको छु 14.5 जति परेको छ सर।
हजुर
म यो सबै चिज गर्ने 9 दिन हस्पिटल बसेर आइसियुमा राखेँ।
हजुर। सरकारी पक्षबाट चाहिँ के कस्तो सहयोग हुने रहेछ?
सरकारीमा भएको छैन सर। मैले जति बिलहरू खर्च गरेको अस्ति स्वास्थ्य मन्त्रालय त बुझाएँ सर, अब होला नहोला अब थाहा छैन।
हजुर
अब त्यस्तो फाइलहरू धेरै आउँछ, अब त्यहाँ पनि जहाँ आफ्नो मान्छे हुन्छ उसलाई गराइदियो भन्ने अलि बुझेछु सर। अब होला भनेर त मैले बुझाएको छु, अब खै कसै त्यस्तो भएको छ। अब त्यही हो, अब आफन्त इष्टमित्र देश विदेशमा नेपाली सबैले सहयोग गरेर चाहिँ यहाँसम्म अहिले पुगेको छ।
हजुर। पुण्य सर,
उहाँहरूलाई विशेष धन्यवाद दिन
हजुर।
उहाँले भन्नुभयो सरकारी पक्षबाट केही पनि सहयोग भएको छैन भन्ने कुरा आयो।
चाहन्छु।
तपाईँको आवाज त धेरैले सुन्छन् होइन? के छ उहाँहरूलाई सरकारी पक्षबाट पाउनुपर्ने सेवा सुविधा वा उहाँ पीडामा पर्नुभएको कारणले गर्दा केही दिलाउन केही सकिन्छ छ त्यो अवस्था?
अब यो सरकार तेल रेलको कुरा गरेर आफैमा सन्तुष्ट र मक्ख छ, तर भुइँ तहका आधारभूत तहका मानिसहरूलाई चाहिएको कुरो भनेको शिक्षा, स्वास्थ्य, घाँसपास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, आधारभूत आवश्यकताहरू पुरा गर्नु पर्यो भुइँ मान्छेहरू।
शिक्षा, स्वास्थ्य, रोजगार, गाँसबास, कपास। हजुर
त्यसमा बिल्कुल उदासीन देखिन्छ। होला अलिअलि काम भएको होला, तर सन्तोषजनक छैन। हाम्रो सहरको निर्लज्जता के हो भने मलाई ठट्टा र मजाकमा उडाइयो, तर धेरै गम्भीर मान्छेहरूले त्यसलाई ध्यान दिनुभयो। मलाई के भने, मलाई कसैले सोध्नु भएको थियो तपाईँ फलाना पदमा पुग्यो भने के गर्नुहुन्छ? मैले भनेको थिएँ देशभरि सार्वजनिक शौचालय व्यापक बनाएर सम्पूर्णमा फी चाहिँ 1 रुपियाँ पनि नलिने, मतलब 1 रुपियाँ पनि शुल्क नलिने।
हजुर
तपाईँलाई थाहा छ धेरै जसो रोग चाहिँ शौच राम्रोसँग नहुनाले, दिसा पिसाब समयमा नगर्नाले हुँदो रहेछ। र हामीले आज काठमाडौँमा 15 देखि 20 रुपियाँ लङ टोयलेट जाँदा, सर्ट टोयलेट जाँदा 10 रुपियाँ तिरिरहनु परेको छ र राज्यले त्यो पैसा उठाएर सदुपयोग गरेको छैन। र उहाँहरू जस्तो पीडित मान्छेलाई राज्यको विशेष कोष बनाएर सहयोग गर्नुपर्नेमा जसको पहुँच छ, रोगी नै नभएको सांसदहरूले गएर भट्टाभट भत्ता बुझ्ने अनि स्वास्थ्य भत्ता लिने, उहाँ जस्तो रोगी मान्छेको लागि के हेरिरहेको छ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले? खासै केही ओराको सिनको पर पनि सारेको छैन र उहाँहरूलाई विशेष सेवा सुविधा पनि छैन। म भन्न चाहन्छु कि यो तहको व्यक्तित्वहरू लालबहादुर शाहजी जस्तो मान्छेलाई जब सरकारी तौरबाट हुँदैन भने जनस्तरबाट गाउँ गाउँ बस्ती बस्तीबाट भने पनि सहयोग उठाएर मद्दत गरौँ। र उहाँले भनिहाल्नुभयो कि उहाँ जुन अवस्थामा हुनुहुन्छ उहाँहरूले जीवन रक्षा गर्न मद्दत गर्नुभएको छ। हाम्रो तर्फबाट, म पुण्य गौतम लगायतका साथीहरूको तर्फबाट के हुन सक्छ हामी सम्पूर्ण मद्दत गर्छौँ।
हजुर। लालबहादुरजी, उहाँले भन्नुभयो मैले आफूले सकेको हिसाबबाट सहयोग गर्छु भनेर पुण्य सरले बाचा गर्नुभयो होइन?
हजुर।
के छ पुण्य सरबाट तपाईँलाई यो सहयोग गरे हुन्थ्यो भन्ने, विशेष गरी चाहिँ सरकारी पक्ष, किनकि उहाँको भनेको सबैभन्दा ठुलो कुरा भनेको आवाज हो, बोली हो, उहाँका बोलीहरू सुन्लान्।
आवाज
के छ तपाईँको केही कुराहरू छ भने पुण्य सरलाई राख्न सक्नुहुन्छ तपाईँका कुराहरू?
म पूर्ण सरलाई के भन्छु, म धेरै अब युट्युबहरू पनि अब यताउति सबै उहाँको भिडियोहरू हरेक कुराहरू मैले देखेको पनि छु, हेरेको पनि छु, हेर्छु पनि। र उहाँले गर्नुहुन्छ अब यस्ता दुखी पीडितहरूलाई एकदमै गर्नुहुनेछ। उहाँले देखिरहनु भएको छ, यहाँकै आवाज उहाँले उठाउनु भएको छ, हरेक कुराहरू उठाइरहनु भएको छ। अहिलेसम्म मैले देखेअनुसार उहाँको भिडियोहरू देखेअनुसार उहाँले केही गर्न सक्नुहुन्छ। हामी जस्तो अब अहिले त म 27 वर्ष मात्रै भएको छ मेरो, तपाईँको भर्खरै भनौँ न अब यस्तो अहिले दुखी छु, अब यत्रो म पीडा पहिल्यैदेखि नै भोगिरहेको छु। पहिला दाइको उपचारमा त्यत्रो भयो, अनि अहिले ठ्याक्कै अब केही गरौँ भन्ने उमेरमै नि म यस्तो भएको छु।
यसो गरिदिउँ न, तपाईँलाई डाइरेक्ट मद्दत गर्न सक्ने फोन नम्बर, ब्याङ्क खाता केही बताइदिनुहोस्।
हजुर
मलाई एकदमै डाइरेक्टै फोन गर्नको लागि मेरो मोबाइल नम्बर छ 9865695817,
फेरि एकपटक भनिदिनुहोस्।
65।
हजुर,
9865695817। यसमा चाहिँ कल गर्न सक्नुहुन्छ।
नागरिकताको नाम के छ
नागरिकताको नाम लालबहादुर शाह छ।
ल, लालबहादुर शाह छ, उहाँले आफ्नो नम्बर पनि भनिसक्नु भएको छ।
अनि ब्याङ्कको अकाउन्ट नम्बर पनि छ मेरो, एभरेस्ट ब्याङ्कको छ।
भन्ने?
हस्, केही समयपछि भन्नुहोला। हामी लगभग कुराकानीको खास हजुर स्योर, हाम्रो विजयजीले चाहिँ जो आफैमा सगरमाथा आरोही हुनुहुन्छ र उहाँले चाहिँ तपाईँको फाउन्डेसनबाट होइन,
अब सहयोगको कार्यक्रम नै गर्ने।
हजुर,
तपाईँको विजयजीले चाहिँ आफ्नो तपाईँको फाउन्डेसनको नाम
सगरमाथा अडै विजय घिमिरे प्रतिष्ठान।
हजुर सगरमाथा आरोही विजय घिमिरे प्रतिष्ठानबाट चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। ठिक छ, तपाईँहरूको सहयोग गर्न सक्नुहुन्छ।
हजुर, हस्, म यो रकममा उहाँलाई दिन चाहन्छु। ल हजुर, यहाँ 10,000 छ, 10,000 छ, 1 2 3 4 5 6 7 8 9 10,000 छ।
हजुर, कति छ के छ थोरै भनिदिनुहोस् दर्शकहरूलाई। हजुर हजुर,
र म उहाँलाई यो 10,000 दिन चाहन्छु र उहाँलाई जति पनि देश विदेशबाट जहाँबाट हेरिरहनु भएको छ उहाँलाई सहयोग गरिदिनु होला म भन्न चाहन्छु र यो उहाँलाई म दिन चाहन्छु। र म एउटा आज गएर उहाँलाई मैले यो पहिले 1 लाख रुपियाँ दिएको थिएँ र आज गएर 10,000 दिएको छु र सधैँ उहाँलाई म साथ र सहयोग सधैँ गर्न चाहन्छु। तर म यो तपाईँको सामाजिक सञ्जालबाट म एउटा कुरा भन्न चाहन्छु, जुन एउटा यो देशको ठुला ठुला प्रधानमन्त्रीहरू, ठुल्ठुला तपाईँको चाहिँ मन्त्रीहरू उपचार गर्दै गर्दाखेरि राज्य कोषबाट करोडौँ पैसाहरू निकालेर त्यही राज्य कोषको पैसा लिएर उपचार गर्छन्।
भन्नुहोस् भन्नुहोस्।
देश विदेशमा ठुला ठुला प्लेनमा चढेर जान्छन्। आज गएर विकट ठाउँमा जन्मेका एउटा गरिब दिनभरि काम गरेर जुन खानुपर्ने अवस्थाको मानिसहरूलाई एउटा देश विदेशबाट यसरी आफ्नो कोहीसँग ढोगेर मागेर उपचार गर्नुपर्ने अवस्था जुन खालको छ र उहाँले करोडौँ खर्च गरेर उपचार गर्न सक्छन् भने उहाँहरूको लागि किन त्यो स्वास्थ्यको लागि फेरि उपचार गर्न सक्छन् हुन्न? आज गएर लालबाबु पण्डित मात्र उहाँ शाह मात्रै होइन, उदाहरण मात्रै उहाँ जस्तो बिरामी यो देशमा तपाईँको हजारौँ बिरामीहरू आज गएर छटपटेर बस्नु भएको छ।
उहाँ एउटा उदाहरण हो।
उहाँहरूको लागि किन स्वास्थ्यले तपाईँको फेरि उपचार गर्न सक्दैन? किन आज गएर उहाँ जस्तो मान्छे छटपटेर एउटा उपचार नपाएर मर्न परिरहेको छ? किन स्वास्थ्यले तपाईँको यति कमजोरी बनाइरहेको छ? कमजोर पैसा हुने मान्छेले उपचार पैसा तिरेर गर्न सक्छ भने उहाँहरू जस्तो जति पीडित गरिबहरू हुनुहुन्छ उहाँहरूको लागि फेरि उपचार गर्ने वातावरण छ कि छैन यहाँ? र जति पनि सरकारी हस्पिटल ठुलो ठुला छ त्यहाँ नेताहरूले सबै फेरि उपचार गर्छन्, पावरको भरमा उहाँहरूको आफ्ना मान्छेहरूलाई जहाँ छ फेरि उपचार गर्छन्। र आज गएर उहाँहरू जस्तो हामी जस्तो गरिब मान्छेले त्यहाँ लाखौँको भिट्टा लगेर पैसा दिएर उपचार गर्नुपर्छ। त्यति गर्दा पनि डाक्टरले गाली गर्छन्, डाक्टरको टन्न पैसा तिरेको हुन्छ, तर डाक्टरको बोल्ने तरिकाहरू त्यो भित्र हेर्नुहोस्, उहाँको गुनासो जुन छ र अपरेसन गर्दै गर्दाखेरि उहाँ जाँदै गर्दाखेरि त्यहाँतिर उहाँलाई कति कस्तो खालको व्यवहार गरेको, तुच्छ व्यवहार हिजो गएर बिरामी छ भनेको त्यही हो, बिरामी एउटा डाक्टरको बोली सुनेर पनि सन्चो हुन सक्छ, तर
तुच्छ व्यवहार गरिएको छ, डाक्टरको यो व्यवहार राम्रो छैन।
हजुर
अहिलेको डाक्टरहरू त्यो भित्र रक्सी खाएर गएर त्यो बिरामीको उपचारहरू गर्छन्। तपाईँ हामीले प्रत्यक्ष देखिरहेको छ। यस्तो व्यवहार तपाईँले बन्द गर्नुहोस्। हरेक मानिसको चाहे सानो चाहे ठुलो होस्, सम्मान गरेर उहाँको
छ, अहिले पछिल्लो समयमा पनि त्यस्ता रक्सी खाएर उपचार गरेका त्यस्ता घटनाहरू छन्।
छ एकदमै। तपाईँको डाक्टरको अहिले हेर्ने भने नेपाल मेडिकल काउन्सिलमा गएर तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालयमा गएर हेर्नुहुन्छ भने 17वटा तपाईँको चाहिँ केस भएको छ। त्यो ठुल्ठुलो डरलाग्दो घटनाहरू छ के त्यहाँ त्यत्तिकै त्यो घटना भयो होला र तिनीहरूलाई लापरवाही गर्दै गर्दाखेरि त्यो रक्सी खाएर तपाईँको नक्कली लाइसेन्स लिएर उपचार गरेको कारणले गर्दाखेरि त आज गएर ती पीडितहरूले तपाईँको त्यो एउटा स्वास्थ्य मन्त्रालयसम्म जानुपर्ने बाध्य भयो त होइन भने तपाईँको किन एउटा त्यस्तो हुन्छ? उहाँ त सिकेर पढेर जानेर आएको मान्छे हो नि, किन लापरवाही हुन्थ्यो भन्दै म निविदा माग्न चाहन्छु।
हस् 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 विजयजी, हस् हस् हस्, तपाईँको मनसाय मैले बुझेँ र दर्शकहरूले पनि बुझ्नुभयो। अन्तिममा तपाईँले आफ्नो ब्याङ्कको खाता भन्छु भन्दै हुनुहुन्थ्यो, अन्तिममा तपाईँले भनिदिनुहोस् तपाईँको खाता, अनि हामी हाम्रो कुराकानी टुङ्गाउँछौँ।
भनिदिनुहोस्,
कति नम्बर हो खाता, कुन ब्याङ्कमा छ?
मेरो एभरेस्ट ब्याङ्कको हो।
पुण्य सरले बोल्नुहुन्छ,
एभरेस्ट ब्याङ्क।
हजुर, पुण्य सरले भनिदिनु होला कपी।
पुण्य
अब म भनिदिन्छु
हजुर
सरले भनिदिनुहोस् उहाँको अवस्था अनुसार।
हजुर, यो एभरेस्ट ब्याङ्कमा लालबहादुर शाहको नाममा यो खाता रहेको छ र यो खाता अकाउन्ट नम्बर 01100512200418। एकचोटि फेरि रुजु गर्छु, लालबहादुर शाहको नाममा यो खाता छ र यसमा 01 के हुन्छ
हजुर, स्योर।
01 2
यहाँ अलिकति 01100512200418,
हस् हस्,
यो एभरेस्ट ब्याङ्क लिमिटेडको।
लालबहादुरजीले आफ्नो खाता पनि सार्वजनिक गरिसक्नु भएको छ। देश तथा विदेशबाट जुनसुकै च्यानलबाट यो आवाज सुनिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ, यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर पनि हामीले तपाईँलाई प्रोभाइड गरेका छौँ र ब्याङ्क खाता पनि प्रोभाइड गरेका छौँ। यहाँहरूले सिधा सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी उहाँको लालबहादुरजीको दिदी शान्ति साई हुनुहुन्छ छेउमा होइन, उहाँसँग पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। भाइको भएपछि तपाईँ त लगभग सँगै बस्नुहुन्छ होला होइन। हस्, हामी हाम्रो कुराकानी टुङ्गाउन चाहन्छौँ। अन्तिममा केही कुराहरू मैले सोध्न छुटाएका वा तपाईँहरूबाट भन्न छुटेका केही कुराहरू छन् जुन दर्शकहरूलाई भन्नुपर्ने कुरा छ, हाम्रो लालबहादुरजीसँग सम्बन्धित छ भने अन्तिममा केही कुरा राखिदिनुहोस् पुण्य सर, अनि हामी कुराकानी गर्छौँ।
होइन, पत्रकार मित्रलाई धन्यवाद दिन्छु। लालबहादुर 27।